नमस्ते सबैजनालाई। फेरि आज म 82 फागुन 29 गतेको दिनमा सिर्खाका छापा दारपोट मेरो कान्छा ससुराको जेठा छोराको घरमा म हिजो विवाहको कार्यक्रम सिद्धिएर हिजो बेलुका यहाँ जेठाजुको घरमा आइपुगेँ। बुहारी दुईटा, माइली र कान्छी।
अर्को त यहाँ दाल बनाउँछु भनेर के।
अब अहिले हामी सिर्खाका छापा नवीन नातिको विवाह खाएर बेलुका यहाँ सिर्खाका दारपोट औमुको घरमा, जेठाजुको घरमा आइपुगेँ र माइली बुहारी र कान्छी बुहारी
है।
ले फेरि यहाँ फेरि है आमाजीहरू, सबै आमाजी है क्या है, नन्दा
मेरो त सबै आमाजु नै हुनुहुन्छ।
आमाज्यू, नन्दा आमाज्यू अनि राइली आमा, राइला बा, ईश्वर बाबु ज्वाइँलाई खाना पकाउँदै ल।
मेरो त दुईजना
के बोकेर लिएर आउनुभएको? यस्तो ल्याउनुपर्छ।
कोसेली सेलिब्रेटी त
फुपूलाई दिनु भयो
माली तिमी कहिले आएको त?
म त 16-17 दिन भयो
ए निकै दाउरा मारेछ यता।
दाउरा भन्नाले ट्याङ्की बनाउनलाई आएको हजुर तल।
ए
त्यहाँ पारी ट्याङ्की बनाउनु भएछ के माइजू,
ट्याङ्की बनाएको छ कि
त्यहाँ रहेछ।
ठुलो ट्याङ्की खेतमा।
अहिले हामी फागुन 28 गते बिहान नवीन नातिको विवाहको पार्टी खाएर भव्य खाएर अहिले फेरि हामी बेलुका सिर्खाका छापा दारपोट
ठिकै ठिकै हाल्नु है। ठुलो बालाई अहिले खान्छ खाना, ठुलो बाले भयो भयो कान्छीलाई
थोरै भयो।
ठुल्कान्छा औमुको घरमा आइपुग्यो।
दाल कटोरीमै ल्याइदिन्छु कान्छी।
फेरि जेठाजुको घरमा यहाँ कान्छी बुहारी अनि माइली बुहारीले खाना पस्काउँदै।
कटौरा निकालिदिउँ। कटोरी यहीँ छ।
बुहारी आफूहरूलाई त दुःख भयो के हो भाइ?
हजुर माइजू, दुःख भएको छैन, एकदमै खुसी छौँ हामी त
यति लैजाऊँ।
हो र या आमा हो त नि होइन, सासू आमाज्यू नन्दाहरू कहिले आइपुग्छ हो त नि,
माइजू। यस्तो रमाइलो कहिले हुन्छ र माइजू, भेट हुँदाखेरि हो नि। खाना त के नै छ र माइजू गाउँमा,
यति राख्दै कान्छी, त्यहीँ राखिदिए नि हुन्छ।
ससुराहरू
एकदमै खुसी छौँ हामी त।
दाल आमा। ए फेरि आलु तरकारी त नपकाउनु भए नि हुन्थ्यो के अरे माइली।
थोरै मलाई औ
यहाँ चिकन लोकल
हुन्छ हुन्छ।
मलाई थोरै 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 सुक्खा हाल्छ त्यो
कुखुराको मासु
कुखुरा होइन, कुखुरा
भाउजू चमच चाहिँ चमच
चु तो चु हाल्छ हौ मलाई औ
तरकारी।
ए हुन्छ हुन्छ, दिदीलाई खाएर।
बन्द। कति सुको लाउदे।
ल छोरा अनि यहाँ बाबु बधाई
हो।
भान्जा हजुरको, भान्जा हजुरको
पर्यो, भान्जा पनि पर्यो, थिम्जे बधाई पनि पर्यो।
ए अत नि।
सबनमा हो बाबु। आमा युकेन म के खाउँछ नि छ बाबु?
महिला।
ए ल दिदी, जेठानी दिदी हुनुहुन्छ। बाबु के खाउँछ नि छ?
सैला।
सैलाको ए कि चुन्नम हो?
अँ। अँ, सुन्नुभयो माम क्याने मलाई त छुट्टी।
ए बिहार खाला
अँ, बिहा भन्नु त्यहाँ भन्छ अगाडि नै आएको।
पछापुसी कति त?
तिनवटा।
ए म क्याने टिम हो?
अँ।
ए
खालि इन्टरभ्यू दिएर पनि भ्याउनु, तपाईँ पत्रकार हुनु नि आदि तपाईँ।
ल यहाँ मेरो ईश्वर छोरा बुटवलबाट। ल ल कैँचर हो। हामी त आज दारपोट होमस्टे जस्तो लाग्यो
त्यो स्टाइल चाहिँ त्यो हो।
हो नि। हामी ज्वाइँको घर पनि गयौँ। ईश्वर बाबु आफू उहाँ ना ज्वाइँको घर जानुभएको छैन है होमस्टेमा?
हजुर। कहाँ? उहाँ आफन्त किन एक रात बसेर आएको म त।
ए हामी होमस्टेमा एकदम रमाइलो गरेर आएँ, तर त्यतिखेर अलिक बिरामी भएको म त अलि
एक रात बसेको म।
जय साहब लिनुहोस्। यहाँ
अब यही चल्यो। ओ नानी चुम्माया खाउँछ?
खाने खाने
ए बाबु बहिनी
जान
ए मै त खाने छ नानी के बा?
शर्मा देवे शर्मा।
ए पछापुसी कति भयो?
दुईटा चमे।
ए दुईवटा हो। चुनाटी म ए यहाँ रमाइलो त बिहामा आएको।
अँ चुनौती।
यहाँ फेरि दिदीलाई भेट्न पर्यो।
आएर बसेका छौँ, असाध्यै रमाइलो वातावरण बसेको छ।
कान्छी बुहारीलाई र माइली बुहारीलाई। नानी, ल नानी, ल म राइला बा, हामी त आज सिर्खाका छापा दारपोटमा आएर औमुको घर आएर होमस्टेमा खा जस्तो लाग्यो है बाबु। मलाई त होमस्टे जस्तो लाग्यो। ल कान्छी खसी आफू खाऊँ न।
हामी अहिले पछि हजुर।
ए दिदी कि चाहिँ कहीँ ए म यहाँ कि चसी खाऊ
ले।
ल माइला हामी खान्छ है।
ल खानु खानु।
बाबु केमे
मिठो नभए पनि खानु है।
मेरो बुहारीहरूले बनाएको।
मैले पकाउन पाए अलिक मिठो हुन्थ्यो होला।
मैले त कुकमेन हो नि।
ज्वाइँलाई किन नलिकन आएको?
ल मेरो खाना।
म त सेफ हो नि त।
ए ल आज हामी छोरीहरू अनि ज्वाइँ राणा दाई ईश्वर बाबु सिर्खाका छापा दारपोटमा औमु जेठाजुको घरमा आएर बेलुका बिहान 28 गते के अरे विवाह नवीन बाबुको पार्टी खाएर अहिले बेलुका जेठाजुको घरमा आएर हामी होमस्टेमा खा जस्तो लाग्छ। खुसी लाग्यो, रमाइलो लाग्यो। दिदी र औमुलाई भेट्न पनि पायो र उहाँहरूले फेरि मेजमानी बनाएर खुवाउनु भयो। दुःख भयो माइला है, बुहारीहरूलाई के को दुःख है।
के को दुःख मैले चाहिँ 300 जना 500 जनालाई पकाएर खुवाउने, हजुर चाहिँ 5 जनालाई पकाउनु भएको छ नि।
अब खुसी लाग्यो, कति आनन्द। ल माइला खाएँ है माइला।
हस् हस् ल खानुहोस्।
फेरि फेरि आउँछु, यसरी नै खाम्ला है माइला।
बाबु म धेरै खुसी लाग्यो। ल अनि के के कुराहरू भन्ने अब त्यो कुरो हामी मनभित्र राख अनि मनभित्र अनि त्यो सफा छ है। है खा सीमा, ए सीमा हात लिनु वा पोखरा त्यो खाने लिम त कि त्यहाँ पोखरा नि कि
आइ आउनु पानी
जमिन है म जवन जवन लिम त कि लिम बेले लिम के के लिम ल ल ल गल्ती तै गल्ती तै
होइन बेसी मिठो
ल ल ल ल यस्तै हो अब।
दिदी चसे आउनुलाई देऊ न।
ल ल हो त अनि दही खाइवा ए
कोही क्यान बस्नु
हो र ए
ल आमा।
धन्यवाद माइला। तपाईँले कुरा अब खोज्नै पर्यो। जा अब कहाँको पुन्दी भुन्दी अब हुन त मेरो सासू पनि त्यस्तै भएको अरे क्या, कहाँको सिर्खाका कहाँको आनन्दको मान्छे होइन। तपाईँ पनि अब सिर्खाको चेलीबेटी र पुम्दी भुन्दी त धेरै फरक छ नि त, टाढा होइन। अहिले त अब बाटोले गर्दा नजिकै हो सम्झिँदा। अनि जापानमा भेट्नु भएको कि यहीँ पोखरामा?
तपाईँको त्यो बत्ती बोलिसके दिदी भाउजू कोही पनि बोल्दैनन्, बत्ती बाल्नु पर्ने कुरा
ज्वाइँले भन्नुहुन्छ कि भनेर जापानको कुरा भनेको है मैले।
पनि कति आरो हुन्छ नि।
हावापानी राम्रो नि दिदी। चुर्टिसी छलहरू मलहरू भिमिङवा अनि त्यहाँबाट आउमै सकेको कोलमै जमलाई। ए दिदीले त्यहाँ बसेर छलल परी मलल परी।
फेरि बेले उकालो उक्रालो
परिसक्यो।
ल, अहिले हामी बिहान
खरा छ हौ, पर्खिरहेको छु त्यहीँ।
29 गते 28 गते सिरखका छापा पर्जे नवीन नातिको विवाह सकेर अहिले सिरखका छापा दारपोट जेठाजुको घरमा, ठुलकन्चा औमाको घरमा आएर हिजो यहीँ खाना खायो बेलुका।
अँ चाहिँ म त हिजो त्यो माइली दिदीलाई देख्ने बेलामा तै आएर छेउ क्याइन हाले निन क्याइन या भनौँ भनौँ जस्तो लाग्थ्यो। है दिदीलाई के माइली दिदी नै आएको थियो नि त, दिदी भेना।
अनि बिहान 29 गते बिहान
अँ छेउ क्याइन हाले निन छैन या बिउज होला, फेरि आफ्नो घर के काम चाँजो छ बिचरा वा।
अब है छोरीहरू, कविता छोरी, यहाँ बालु नानी, यहाँ सीमा छोरी, अब जाने पोखरा भनेर उहाँ बुहारीहरूले अन्डा
हो ए तँ नि के जसको पनि चाँजो हुन्छ नि त वा।
नानी छोले घुम्ने
उमालेर कफी बनाएर बुहारी दुइटाले
राइला बा आज तपाईँले हेरेर आउनु, फेरि अर्कोचोटि फेरि यस्तै पर्छ नि, आउँछ नि फेरि।
अहिले जाने है आफूहरू। हामी चाहिँ सिरखका सबै भेटेर हेरेर।
आउनु त म उता छापातिर कतिचोटि आयो, यहाँ त उहाँ आएर पनि यहाँ नआउँदाखेरि मेरो दाइले दुःख भन्नुहुन्छ।
अँ हो अनि हो नि।
म त पहिला एकचोटि आयो यहाँ, उतैबाट फर्किने के धेरै जसो त। अनि आज यता शिखरतिर अब
बाबु तिमीले चिया खाएनौ?
नयाँ।
ए
जन्मेको ठाउँ र हुर्किएको ठाउँ भनेको चाहिँ म त याद आउने के उहाँ याद आउने, त्यहाँसम्म आएपछि यता आउनै नसक्ने।
बुहारी दुइटा भएरको हामीलाई सजिलो भयो, नत्र हामीले नै पकाउनु पर्थ्यो हो नि।
अँ त नि होइन।
खुसी लाग्यो आज।
ऊ मौरी घर पनि देखाउनु।
ए माउरी,
हजुर। अँ ल्याउँछु।
अहिले हामीले त्यहाँको त्यहाँ हिँड्ने
माउरी आमा कति घर मरो दिदी माउरी?
पछाडि पैसा हाल्ने म दोष भन्ने छ
माउरी ल मेरो कान्छा ससुराको जेठा छोराको घर सिरखका छापा दारपोट।
छापा नाच्छौँ भने पहिला शिखरका छापा नाच्दा
यहाँ दिदी मेरो कान्छा ससुराको जेठी बुहारी, म जेठा ससुराको राइली बुहारी।
भोलि त्यस्तै त्यस्तै हुने बेलामा बरु आमालाई लिएर आउन सकिन्छ।
वा
आमालाई के अँ अहिले मैले बाटो पल्ला हेरेँ नि त, यतिकोमा चाहिँ
ईश्वर बाबु,
तपाईँ पनि खिचिदिनु होला नि, पहिले आउनु, म खिचिदिन्छु।
लगाएर घिउमा मलेर
कान्छी बुहारी, माइली बुहारी।
मेन मान्छेको नआए त झन् हुन्न नि।
आमालाई नि इच्छा त छ होला नि।
हेर्नु त यो औमुरा दिदीले आमा बाख्रा त्यति धेरै लैनु बकिनु भइसी एउटा त बिचरा लैनु बित्यो रे है।
कि त राजीनामा गरेर अर्काको भएर बस्दिनु।
कुखुरा कति धेरै
यस्तो हुन्छ नि, मिसोलाई याद
ज्वाइँ।
न पार लाग्नु न रसै ततरी भने जस्तै हो क्या जग्गा जमिन पनि क्या।
यसो फोटो लिन पर्यो।
ए आमाको काम।
अब गाडी आइसक्यो है। हामी त आज सिरखका गाउँ हेरेर ससुराको त्यहाँ
कि याद नभए एकछिन मामा राखेर खिचौँ सबै।
ल खो ल माइला आऊ, ए राइला बा ल एकचोटि आउनु।
त्योभन्दा आरामको
आउनु मामा, हामी खिचौँ।
ल अब यहाँ छोरी ज्वाइँहरू सबै पोखरा
याद बाबुहरू बस्छ।
जानमा तयार, यहाँ जिप पनि आइसक्यो।
ढिलो भयो क्या।
ल ल ल म त आज
के अरे मामालाई देऊ नभए
पुरानो जन्म घर बुढाको र ससुराको मठ भएको ठाउँमा हेरेर जाने भनेर हामी आज दारपट्ट जेठाजुको घरमा छौँ जाने।
बाटो एकछिन बसिहाल्यो। आउनु न, एकछिन हामी तपाईँलाई खिच्छौँ। आउनु न, आफ्नो आउनु, रानी आउनु न।
अरे एकछिनपछि माथि जाने।
ल, हामी यहाँ बस्छौँ, ल आउनु, हामी घरमा बसिहालौँ।
अनि यहाँ जेठानी, जेठाजु, ज्वाइँ, छोरी, छोरा, राइला बा, बाबु यार हल्का भिडियो लिँदै
ल ल आउनु कि आउनु न, आउनु न।
ल खुसी बाबु
मान्छे उहाँले उहाँले खिचिदिनुहुन्छ बरु पालै पालै गरेर।
उहाँ गाडी। ल ल ल बस्नु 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 होइन, तिमी एकचोटि जाऊ न त।
भयो क्या भयो।
चाँडो बाबु यहाँ युके हाङकङ हाइल्यान्ड पनि फोटोले पुरा।
आउनु त। ल आज हामी एउटा शुभ कार्यमा हिजो वीरकोट नगरपालिका 8 छापाकोमा आएका थियौँ। त्यही क्रममा श्रीखर्क हुँदै अहिले दारकोट। मेरो आफ्नो हकमा कुरा गर्दा ससुराहरूमध्येमा सबभन्दा ज्येष्ठ ससुरा 85 वर्षको हुनुहुन्छ उहाँ। भारत बेलायती सेनाबाट अवकाश प्राप्त भए तापनि पोखरामा दुईवटा तिनवटा घर भए तापनि उहाँ यही गाउँमा रम्न चाहनु भएको छ, यहीँ जम्न चाहनु भएको छ। यही चाहिँ खेतीपाती अगाडिका यी खेतहरू यी बारीहरूले बाँझो राख्न चाहनुहुन्न। उहाँले बाख्रा भैँसी कुखुरादेखि लिएर सबै कुरा यो उमेरमा पनि उहाँले पाल्नु भएको छ। र दमकै केही बिरामीले अस्वस्थ भए तापनि मेरो माइजू मेरो सासू पनि यहीँ रम्नु भएको छ। र त्यति मात्रै नभइकन उहाँका छोरा बुहारीहरूले बेला बेलामा आएर आफ्नो सासू ससुरालाई यहाँ आएर बेला बेलामा सेवा प्रदान गरिराख्नु भएको छ। हामी आज भगवान्को कृपाले हाम्रो पितृहरूको आशीर्वादले यो माटो यो भूमिमा हाम्रो सासू ससुरालाई चाहिँ एउटा पुज्न भेट्न आउन जुरेको छ। हामी असाध्यै खुसी छौँ। मेरा बहिनीहरूले हिजो असाध्यै मिठो परिकार र राम्रो सत्कारका साथ खाना खुवाउनु भयो, सुताउनु भयो। यो खालको चाहिँ र अविस्मरणीय क्षण लिएर हामी यहाँबाट फर्कनेछौँ र भगवान्सँग प्रार्थना गर्छौँ यो माटोमा र हाम्रा चाहिँ पूजनीय जिउँदो भगवान्हरूलाई फेरि फेरि भेट्न जुरोस्, यो हाम्रो पितृहरूसँग भगवान्सँग प्रार्थना गर्छौँ।
सुई खिची मैले फोटो पनि खिची।
उता पारी भित्रतिर पनि एकचोटि।
पारीभित्र
अब लानुहोस्, बेला हामी उठौँ। थाक्दैन थाक्दैन। फेरि आउनु भयो मलाई त, फेरि आउनु भयो कि यो ठाउँमा कि।
आउनु खोज्यो।